धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभापति महोदय, विशेष अतिथि, प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू। एक हातमा कापी कलम र अर्को हातमा न्यायको तराजु लिएर निर्णयको भूमिका निष्पक्ष रूपमा निर्वाह गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धाको मैदानमा उत्रेर विजयको माला पहिल्याउन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू, समय सूचकज्यूहरू, मभन्दा सानो कक्षामा अध्ययन गर्ने मेरा प्यारा प्यारा भाइ बहिनी र मसँगै अध्ययन गर्ने मेरा घनिष्ठ मित्रहरू, श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको वक्तित्व कला प्रतियोगितामा आफ्ना धारणा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा कमिटीप्रति हार्दिक आभार व्यक्त गर्दै म दुर्गा थापाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको वक्तित्व कला प्रतियोगितामा आफ्ना धारणा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म सम्पूर्ण कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको मेरो वक्तित्व कलाको शीर्षक रहेको छ तीजको सांस्कृतिक पक्ष र यसले सामाजिक जनजीवनमा पारेको प्रभाव। सभाध्यक्ष महोदय, सर्वप्रथम त म आज मेरो शीर्षकलाई नै स्पष्ट पार्न चाहन्छु। तीज हिन्दू नेपाली महिलाहरूको महान चाड हो। यसलाई हरितालिका पनि भनेर बुझ्न सकिन्छ। भाद्र शुक्ल पक्ष तृतीयाका दिन पर्ने तीज, विशेष गरी भाद्र शुक्ल तृतीयाका दिनमा हस्त नक्षत्र र सोमबार परेमा यसको मान्यता अझ बढिरहेको छ भन्ने धार्मिक मान्यता रहेको छ। यसै तीन चिजबाट जन्मेको हुनाले त्रिज भन्ने सांस्कृतिक शब्दबाट तीजको उत्पत्ति भएको हो भन्ने पौराणिक मान्यता रहेको छ। तीज शब्द वास्तवमा हिन्दू नारीहरूका लागि अति नै महान भन्ने र सबैले यसलाई पौराणिक धार्मिक तरिकाले मनाउँदै आएका छन्। धार्मिक कथन अनुसार हिमालयन पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी व्रत बसेकी र उसको व्रत पूर्ण भई महादेव स्वामीका रूपमा प्राप्त गरेको दिनलाई हिन्दू नेपाली नारीहरूले तीजको रूपमा मनाउँदै आएका छन्। 107 वर्षसम्म घोर तपस्या गरे तापनि पार्वतीले 108औं जन्ममा मात्र महादेवलाई पतिको रूपमा प्राप्त गरेको दिन नेपाली हिन्दू महिलाहरूले त्यसै दिनलाई लक्षित गरेर तीज मनाउँदै आएका छन्। सभाध्यक्ष महोदय, आजको समाजमा धार्मिक सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्नुभन्दा पनि पुराना धार्मिक तथा सांस्कृतिक पहिचानहरूको अन्त्य गर्दै संस्कृतिका नाममा उत्पन्न हुने विकृतिहरू हाम्रो समाजमा निम्तिरहेको प्रष्ट देख्न सकिन्छ। सभाध्यक्ष महोदय, आजको यस समाजमा धार्मिक मूल्य मान्यताको अस्तित्व नरहेको र अझै यस्तै हुँदै गयो भने केही समयपछि हाम्रा बाँकी रहेका धार्मिक मूल्य मान्यताहरू पनि लोप हुने हामीले प्रष्ट देख्न सक्छौँ। नेपाली सामाजिक जनजीवनमा उत्पन्न भइरहेका यी विकृति र विसङ्गतिहरूको अन्त्य गर्नु आजको आवश्यकता छ भन्ने मेरो धारणाहरू राख्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू, दुध र पानीको मिश्रणबाट शुद्ध दुध छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मभन्दा ठुला कक्षामा अध्ययनरत मेरा दाजु दिदी, मभन्दा साना कक्षामा अध्ययनरत मेरा भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू र यस वक्तृत्व कलामा मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी मित्रहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कलामा मैले पनि सहभागी भएर दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित छु।
Bluetooth disconnected. Bluetooth connecting. Please wait. Bluetooth connected.
वक्तृत्व कलाको शीर्षक रहेको छ तीजको सांस्कृतिक पक्ष र यसले सामाजिक जनजीवनमा पारेको प्रभाव। सभाध्यक्ष महोदय, तीज नेपाली हिन्दूहरूको महान चाड हो, नेपाली हिन्दू महिलाहरूको महान चाड हो। तीजलाई हरितालिका तीज भनेर पनि बुझ्न सकिन्छ। भाद्र शुक्ल पक्ष तृतीयाका दिनमा पर्ने तीज, विशेष गरी भाद्र शुक्ल तृतीया नक्षत्र र सोमबार परेमा यसको महत्त्व अझ बढ्ने धार्मिक मान्यता रहेको छ। यही तिन तिजबाट जन्मिएको तीज भएको शब्द सांस्कृतिक शब्दबाट तीजको विकास भएको मानिन्छ।
Bluetooth connecting.
धार्मिक
Please wait. Bluetooth connected.
कथन अनुसार
Bluetooth disconnected. Bluetooth connecting. Please wait.
धार्मिक कथनअनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि व्रत बसेको र उनको व्रत पूर्ण भएको कारणले नेपाली हिन्दू महिलाहरूले यस हरितालिका तीज मनाउन थालेको मानिन्छ। पार्वतीले महादेवलाई श्रीमानको रूपमा पाउनका लागि 107 जन्मसम्म घोर तपस्या गरे तापनि 108 जन्ममा मात्र उनको तपस्या पुरा भएको केही शास्त्रहरूमा उल्लेख गरिएको छ।
यही मान्यतालाई अनुसरण गर्दै नेपालमा विवाहित महिलाले आफ्नो श्रीमानको दीर्घायुको लागि र अविवाहित महिलाले सुयोग्य वर पाऊ भनेर व्रत बस्ने नेपाली चलन रहेको छ। आफ्नै साथीहरूद्वारा अपहरण गरिएकी पार्वतीलाई जङ्गलमा लुकाएको कारणले तिजको अर्को नाम हरितालिका तिज रहन गयो। हरितालिका तिज सांस्कृतिक शब्द हरित र आलिका मिलेर हरितालिका तिज बनेको छ। यसको स्वाभाविक अर्थ भनेको आफ्नै साथीहरूद्वारा अपहरण गरिएकी नारी भन्ने बुझिन्छ। सभाध्यक्ष महोदय, त्यस्तै पुरानो मान्यता अनुसार दिदीबहिनी चेलीबेटीहरू चौतारीमा भेला भएर गायनको माध्यमद्वारा आफ्नो दुःख सुख साटासाट गर्ने, मनको बह पोख्ने, नाचगान गर्ने, रमाइलो गर्ने, तर खाने पर्व मनाइँदै आए पनि तिज मनाउने शैली र रीतिरिवाजमा आकाश पातालको फरक पाएको हामी अनुभूति गर्न सक्दछौँ। विवाहित महिलाले रातो रङ, रातो पहेँलो र हरियो लुगा, हरियो पहिरनमा सजिएर श्रीमानको लामो आयुको लागि व्रत बस्ने गरेको पाइन्छ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने तीजलाई भड्किलो र उत्ताउलो तरिकाले मनाउनु हुँदैन। यसलाई परम्परागत र विधिका रूपमा मनाउँदै लैजानु पर्दछ र आधुनिकीकरण र सामाजिक सञ्जालमा विकाससँगै मादलको सट्टामा फोटो टिकटकबाट केन्द्रित भएको तिजको मौलिकपनलाई पढे लेखेका र युवा पुस्ताले जोगाउनुपर्छ भन्दै मेरा दुई चार शब्द भन्न यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभापति महोदय र हातमा कपी र कलम लिएर बस्नुभएका मेरा निर्णायक मण्डलज्यू, आज श्री शारदा माध्यमिक विद्यालय कक्षा 9 र 12मा वक्तृत्व कला हुन गइरहेको छ। यस वक्तृत्व कलामा भाग लिँदा म ज्यादै हर्षित छु। मभन्दा ठुलो कक्षामा पढ्नुहुने दाजु दिदी, मभन्दा सानो कक्षामा पढ्नुहुने भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा मित्रहरू, वक्तृत्व कलाको शीर्षक रहेको छ तिजको सांस्कृतिक पक्ष र जनजीवनमा पारेको प्रभाव। सभाध्यक्ष महोदय, म आफ्नो विषयतर्फ लाग्छु। तिज भनेको हिन्दू धर्मले मान्ने महत्त्वपूर्ण चाड हो। तिज विशेष गरी महिलाले नारीले मनाइने गर्छ। तिजमा आफ्नो दुःख पीडा कष्ट बुझाइन्छ। तिज महिलाहरूले तिज भगवान शिवका नाममा व्रत बसेका हुन्छन्। महिलाहरूले आफ्नो पति पनि शिव जस्तै पाऊँ भन्दै एक दिन फलार खाएर बस्ने गर्छन्। तिज व्रत बस्नका लागि धारामा गएर काँक्राको फुल, फर्सीको फुल, धुपबाती, काठी जस्ता लगेर आफू नुहाएर चोखो भएर धारालाई पुज्ने गर्छन्। धारामा पुजिसकेपछि मन्दिर गएर तिजमा नाच्छन्, गाउँछन्, फलार खान्छन् जस्ता कार्यहरू महिलाहरूले गर्छन्, आफ्नो दुःखहरू बिसाउँछन्। तिजबाट व्रत लिएर आफ्नो घर आइसकेपछि आफ्नो पतिको खुट्टा ढोकेर खुट्टाको पानी पिउने गर्छन्। यो नै हो संस्कृति। साथीहरू, सभाध्यक्ष महोदय, पहिलाको समयमा नारीहरूले तिजका दर खान्थे। दर भनेको व्रत बस्नुको भोलिपल्ट खाने विशेष गरी तिजमा खिर रोटी खाने गर्छन्। तिजमा खिर रोटी जस्ता खानेकुरा खाने गर्छन्। तिजमा पहिला दर खाने दिन मात्र खान्थे। आफूले मनलाई आफूलाई जस्तो साडी भाइ माइतमा गएर भाइले दिन्छन् नि त्यस्तै साडी दिदीले लाएर तिजमा मनोरञ्जन गर्छन् भने अहिलेको
ऊ त्यो माथि दुईवटा छन् कि त्यसमा नगर भने त ऊ त्यो सिँढीमा
समयमा आफूलाई मन परेको तिजको लुगा आफूले छानेर लाउँछन्। पहिलाको समयमा त्यो भाइले दिएको साडी, रातो साडी लाउँथे भने अहिले किन यस्तो भइरहेको छ कि आफूलाई जुन मन लाग्यो त्यही लाउने, भाइले मनोरञ्जन गर्नका लागि ती माइत बोलाउँछन्, दिदीलाई आफ्नो दर खुवाउँछन्। म अन्तिममा के भन्न चाहन्छु भने तिज भनेको हिन्दू धर्मको महत्त्वपूर्ण चाड हो। तिजलाई हामीले लोप गर्न हुँदैन र आजैदेखि तिज मान्दै जाउँ र तिजलाई मेरो सम्मान छ। धन्यवाद।